नमस्कार, साँझ 7 बजेको फिक्कल सेरोफेरोमा साथी भावनासँगै म राजकुमारको हार्दिक स्वागत छ। खबरक्रम सुरु गरौं यस प्रसारणको मुख्य मुख्य समाचार शीर्षकबाट। स्थानीय तहको निर्वाचनको पछिल्लो मत गणना जारी। पछिल्लो मत परिणाम अनुसार एमालेको अग्रता कायमै, कांग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो, राप्रपाले पनि खाता खोल्यो।
चितवनको दासढुङ्गामा 24 वर्ष अघि भएको मदन भण्डारी र जीवराज आश्रितको हत्याको रहस्य पत्ता लाग्ने एमाले अध्यक्ष ओलीको दावी। नेकपा एमालेको मेची महाकाली अभियानका क्रममा सप्तरी जिल्लाको मलेठमा प्रहरीको गोली लागि मृत्यु भएका 5 जनालाई सरकारले गर्यो शहीद घोषणा।
ललितपुर महानगरपालिकाको उपमेयरमा एमाले र राप्रपा बीचको तालमेल निरर्थक, उम्मेद्वार बिनाको सूर्य चिन्हमा मत बढ्दै नवलपरासीको हुम्सेकोट गाउँपालिका अध्यक्ष पदमा पहिलो पटक महिला उम्मेद्वार विजयी।
र आसन्न जेठ 31 गते हुन लागेको दोस्रो चरणको स्थानीय तहको निर्वाचनको लागि नेकपा एमालेद्वारा जिल्ला कमिटी इलामले वडा उम्मेद्वारको नामावली सार्वजनिक।
अब सुन्नुहोस् पूरा समाचार। पहिलो चरणको निर्वाचन भएका 283 स्थानीय तहमध्ये हालसम्मको परिणाम अनुसार 45 तहमा जितेर एमाले अग्रता कायमै राखेको छ। एमालेको जितेको स्थानीय तहहरूमा प्रदेश नम्बर 3 अन्तर्गत शङ्खापुर नगरपालिकाको मेयरमा सुवर्ण श्रेष्ठ, उपमेयरमा शुभलक्ष्मी श्रेष्ठ निर्वाचित हुनुभएको छ भने मकवानपुर गाउँपालिकामा अध्यक्षमा विदुर हुमागाई र उपाध्यक्षमा हर्कमाया सुब्बा, इन्द्रेश्वर गाउँपालिकामा अध्यक्षमा जीवन लामा र उपाध्यक्षमा उमा लामा निर्वाचित हुनुभएको छ। यसैगरी कैलाश गाउँपालिकामा अध्यक्षमा टङ्का मोक्तान र उपाध्यक्षमा सुकमाया घिसिङ निर्वाचित हुनुभएको छ। यसैगरी उमाकुण्ड गाउँपालिकामा अध्यक्षमा शेरबहादुर सुन्नार र गोलगङ्गा गाउँपालिकामा अध्यक्षमा खड्गबहादुर सुन्नार, उपाध्यक्षमा राधिका श्रेष्ठ। त्यसैगरी फिक्कल गाउँपालिकामा अध्यक्षमा घनश्याम कार्की र उपाध्यक्षमा पार्वती सुनुवार निर्वाचित हुनुभएको छ। यसैगरी दोलखाको जिरीमा नगरपालिकामा मेयरमा टङ्क जिरेल र उपमेयरमा कृष्णमाया बुढाथोकी निर्वाचित हुनुभएको छ भने सिन्धुपाल्चोकको लिसङ खुपाखर गाउँपालिकामा अध्यक्षमा कमल नेपाल र उपाध्यक्षमा हेमगङ्गा मोक्तान निर्वाचित हुनुभएको छ। यसैगरी काभ्रे फलान्चोकमा खानीखोला गाउँपालिकामा अध्यक्षमा कृष्णप्रसाद खुलाल निर्वाचित हुनुभएको छ। यसैगरी रसुवामा गोसाइकुण्ड गाउँपालिकामा काइसाङ नुर्पु तामाङ निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा ग्याल्पु तामाङ निर्वाचित हुनुभएको छ। यसैगरी कालिस्का स्थान गाउँपालिकामा अध्यक्षमा सीता अधिकारी र उपाध्यक्षमा भवानी नौपाने निर्वाचित हुनुभएको छ। यस्तै धादिङमा धुनीबेसी गाउँ नगरपालिकामा मेयरमा बालकृष्ण आचार्य र उपमेयरमा निरु खरेल निर्वाचित हुनुभएको खबर हामीलाई प्राप्त भएको छ। यस्तै सिन्धुपाल्चोक गाउँपालिकामा अध्यक्षमा प्रेमनाथ सिलवाल र उपाध्यक्षमा कमला शर्मा। यसैगरी एमालेकै तर्फबाट थाके गाउँपालिकामा अध्यक्षमा रामकुमार आचार्य र उपाध्यक्षमा अम्बिका रूपाखेती निर्वाचित हुनुभएको छ भने नेत्रावती गाउँपालिकामा अध्यक्षमा दुर्गा कुमार साक्य निर्वाचित हुनुभएको खबर हामीलाई प्राप्त भएको छ। यता नेकपा एमालेकै निर्वाचित हुने स्थानीय तहका प्रतिनिधिहरूमा प्रदेश नम्बर 4 अन्तर्गत स्याङ्जामा आदिखोला गाउँपालिकामा अध्यक्षमा सुधीर पोखरेल र त्यसैगरी हरिनाश गाउँपालिकामा अध्यक्षमा खिमनारायण मानन्धर र फेदीखोला गाउँपालिकाको अध्यक्षमा घनश्याम सुवेदी र कास्कीको मादी गाउँपालिकाको अध्यक्षमा वेदबहादुर थापा, माछापुच्छ्रे गाउँपालिकाको अध्यक्षमा कर्ण गुरुङ र रूपा गाउँपालिकाको अध्यक्षमा नवराज ओझा, तनहुमा देवघाट गाउँपालिकाको अध्यक्षमा दुर्गाबहादुर थापा, घिरिङ गाउँपालिकाको अध्यक्षमा पर्वत राणा र पर्वतमा महाशिला गाउँपालिकाको अध्यक्षमा राजु पौडेल निर्वाचित हुनुभएको छ भने फलेवासमा मेयरमा पद्ममणि शर्मा र उपमेयर त्यसै गरी बागलुङमा काठेखोला गाउँपालिकामा अध्यक्षमा अमरबहादुर थापा निर्वाचित हुनुभएको खबर हामीलाई प्राप्त भएको छ। मनाङको चामेमा अध्यक्षमा लोकेन्द्र बहादुर घले र नेस्याङ गाउँपालिकाको अध्यक्षमा कान्छा घले निर्वाचित हुनुभएको खबर प्राप्त भएको छ।
पछिल्लो परिणाम अनुसार नेकपा एमाले पहिलो स्थानमा छ भने नेपाली कांग्रेस दोस्रो स्थानमा छ। हालसम्मको चुनावी परिणाम अनुसार कांग्रेसले 35 स्थानीय तहमा जितेको छ। हुम्लाको सिमकोट गाउँपालिकाको अध्यक्षमा कांग्रेसको पदमा पदम लामा र उपाध्यक्षमा स्वतन्त्र उम्मेद्वार वली रावत विजयी भएका छन्। जुम्लाका पातारासी सिन्जा र कनका सुन्दरी गाउँपालिकामा कांग्रेस विजयी भएको छ।
पातासारीमा लक्ष्मण बोहरा, सिन्जामा देवल सिंह रावल र कनका सुन्दरीमा नरवीर रावल विजय भएका छन्। जाजरकोटको बारेकोट र कुसे गाउँपालिकामा काङ्ग्रेस विजयी भएको छ। बारेकोटको अध्यक्षमा काङ्ग्रेसका महेन्द्र बहादुर शाह र उपाध्यक्षमा माओवादीकी उमा शाही विजय भएका हुन्। यसैगरी कुसे गाउँपालिकाको अध्यक्षमा हरिचन्द्र बस्नेत र उपाध्यक्षमा रामछाया साई विजय भएका छन्। दैलेखको डुङ्गेश्वर गाउँपालिकामा अध्यक्ष काङ्ग्रेसले जितेको छ। अध्यक्ष पदमा नगेन्द्र बहादुर मल्ल र उपाध्यक्षमा एमालेकी कलावती न्यौपाने विजय भएका हुन्। सुर्खेतको चिङगाङ गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका देवबहादुर चन्द र उपाध्यक्षमा मनमाया आचार्य विजय भएका छन्। सल्यानको त्रिवेणी गाउँपालिकाको अध्यक्षमा मानबहादुर डाँगी र उपाध्यक्षमा करुणा गिरी विजय भएका छन्। बागलुङको गलकोट, तमान खोला र निसी खोला गाउँपालिकाको नतिजा पनि काङ्ग्रेसको पक्षमा गएको छ। गलकोटको अध्यक्षमा भरत शर्मा गैरे र उपाध्यक्षमा रेणुका उषा विजय भएका छन्। तमान खोलाको अध्यक्षमा जोकलाल बुढा र उपाध्यक्षमा मानसरी शेरचन विजय भएका छन्। निसी खोलाको अध्यक्षमा तारानाथ पौडेल निर्वाचित भए भने पर्वतको पयौँ गाउँपालिकाको अध्यक्षमा खगेन्द्र तिवारी र उपाध्यक्षमा जसमती गुरुङ निर्वाचित भएका छन्। मुस्ताङको थासाङ, लोमान्थाङ र बारेगाउँ मुक्ति क्षेत्र गाउँपालिकामा काङ्ग्रेस विजयी भएको छ। थासाङ गाउँपालिकाको अध्यक्षमा बुद्धि शेरचन र उपाध्यक्षमा बालकुमारी शेरचन तथा लोमान्थाङको अध्यक्षमा सुवर्ण कुमार विष्ट र पेमा डोल्मा विष्ट विजय भएका छन्। बारेगाउँ मुक्ति क्षेत्रको अध्यक्षमा काङ्ग्रेसका फेन्चोक छेप्तेन गुरुङ र उपाध्यक्षमा एमालेकी ढिकी गुरुङ विजय भएका छन्। मनाङको नार्फू र नासुङ गाउँपालिकामा काङ्ग्रेस विजयी भएको छ। नार्फूको अध्यक्षमा मिङमा छिरिङ लामा निर्विरोध निर्वाचित भएका छन् भने नासुङको अध्यक्षमा चन्द्र गले र उपाध्यक्षमा कोमलमाया गुरुङ विजय भएका छन्। सिन्धुलीको घ्याङखोला र गोलन्जोर गाउँपालिकामा नेपाली काङ्ग्रेस विजय भएको छ। गोर्खाको चुमनुर्वे गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका धनबहादुर गुरुङ र उपाध्यक्षमा माओवादीकी कुमारी गुरुङ विजय भएका छन्। यस्तै गोर्खाकै गण्डकी गाउँपालिकाको प्रमुखमा काङ्ग्रेसका होमबहादुर राणा निर्वाचित भएका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका युवराज कुँवर र उपाध्यक्षमा एमालेकी सगुन गुरुङ विजय भएका छन्। नवलपरासीको 4 स्थानीय तह काङ्ग्रेसले जितेको छ। नवलपरासीका बुलिङटार, बुङदिकाली, हुप्सेकोट र विनयमा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका हुन्। बुलिङटारको अध्यक्षमा शशि बास्ताकोटी र उपाध्यक्षमा मैना विक विजयी भएका छन्। बुङदिकालीको अध्यक्षमा दुर्गाबहादुर राणा र उपाध्यक्षमा एमालेकी ढिलकुमारी सारू मगर विजयी भएका छन्। हुप्सेकोटको अध्यक्षमा लक्ष्मी पाण्डे र उपाध्यक्षमा एमालेका कोपिला मल्ल विजयी भएका छन्। यसै गरी विनय त्रिवेणी गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका डम्बर जीसी र उपाध्यक्षमा काङ्ग्रेसकै मिना राणा विजय भएका छन्।
यता नेकपा माओवादी केन्द्रको तर्फबाट पनि विभिन्न स्थानमा विजय हासिल गर्ने क्रम जारी रहेको छ। मुड्के चुला गाउँपालिका डोल्पा, जगदुल्ला गाउँपालिका डोल्पा, ठुलीचौर गाउँपालिका जुम्ला, हिम गाउँपालिका जुम्ला, सानी त्रिवेणी गाउँपालिका कालीकोट, सानीभेरी गाउँपालिका रुकुम र लगायतका क्षेत्रहरूमा नेकपा माओवादी केन्द्रले जित हासिल गरेको छ। यता अन्य स्वतन्त्रबाट समेत 4 जनाले विजय हासिल गरेको खबर प्राप्त भएको छ भने राप्रपाले समेत एक स्थानमा जित निकाल्न सफल भएको खबर हामीलाई प्राप्त भएको छ। पछिल्लो मत परिणाम अनुसार विभिन्न क्षेत्रमा विजेताहरूको क्रम बढ्दो रहेको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमाले 37 स्थानमा, नेपाली काङ्ग्रेस 35 स्थानमा, माओवादी केन्द्र 20 स्थानमा जित निकाल्न सफल भएको छ भने राप्रपाले समेत एक स्थानमा र अन्यले 4 स्थानमा जित निकाल्न सफल भएको खबर हामीलाई प्राप्त भएको छ। यता 4 महानगरपालिकाको मत परिणाम धेरैले चासोको विषय रहेको छ। काठमाडौँ महानगरपालिकामा नेपाली काङ्ग्रेसका राजुराज जोशी 1070 मत ल्याउनु भएको छ भने नेकपा एमालेका विद्यासुन्दर साक्यले 1494 मतका साथ अग्रस्थान कायम राख्नु भएको छ। साझा पार्टीका किशोर थापाले 561 मत प्राप्त गर्नुभएको छ भने विवेकशीलका रन्जु दर्शनाले समेत उल्लेख्य मात्रामा 847 मत प्राप्त गर्नुभएको खबर हामीलाई प्राप्त भएको छ। यता ललितपुर महानगरपालिकामा केही समय अगाडिसम्म अहिले काङ्ग्रेसले अग्रता कायम राखेको छ। काङ्ग्रेसका चिरीबाबु महर्जनले 9432 मत प्राप्त गर्दा नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 9287 मत र नेकपा माओवादी केन्द्रका दिनेश महर्जनले 1352 मत प्राप्त गर्नुभएको छ भने फोरम र नयाँ शक्तिको संयुक्त प्यानलबाट मदन महर्जनले 108 मत र साझा पार्टीका रमेश महर्जनले 3847 मत प्राप्त गर्नुभएको छ। यता धेरैले प्रतीक्षामा रहेका र धेरैले चासोको विषय राखिरहेका भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल नेकपा एमालेकी उम्मेद्वारभन्दा धेरै मतले पछि पर्नु भएको छ। झन्डै 1500 मतले उहाँ पछाडि पर्नु भएको छ। नेकपा एमालेकी देवी गेवालीले 4066 मत प्राप्त गर्दा रेणु दाहालले 2514 मत प्राप्त गर्नुभएको छ भने राप्रपाबाट बद्री तिम्सिनाले 164 मत र नयाँ शक्ति र फोरमको संयुक्त प्यानलका सूर्य प्रसाद तिम्सिनाले 5 मत प्राप्त गर्नुभएको छ। यता पोखरामा नेपाली काङ्ग्रेसका तर्फबाट रामजी कुँवरले 5063 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका मानबहादुर जीसीले 5230 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने नेकपा राप्रपा नेपालका गीता गुरुङ 128 मत र नयाँ शक्ति र फोरमको संयुक्त प्यानलका हुमबहादुर तमुले 224 मत प्राप्त गर्नुभएको खबर हामीलाई प्राप्त भएको छ।
नेकपा एमालेको मेची महाकाली अभियानका क्रममा सप्तरी जिल्लाको मलेठमा प्रहरीको गोली लागि मृत्यु भएका 5 जनालाई नेपाल सरकारले आज औपचारिक रूपमा शहीद घोषणा गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले सप्तरी सदरमुकाम राजविराजमा आयोजित कार्यक्रममा 5 जनालाई शहीद घोषणा गरिएको जानकारी दिनुभएको हो। एमालेको मेची महाकाली अभियान अन्तर्गत सप्तरीको मलेठ स्थित गजेन्द्र नारायण सीमा औद्योगिक क्षेत्रमा कार्यक्रम भइरहँदा गत फागुन 23 गते उक्त क्षेत्रको आसपासमा भएको प्रहरीसितको झडपमा प्रहरीको गोली लागि 5 जनाको मृत्यु भएको थियो। प्रहरीको गोली लागि सप्तरी मलेठका सञ्जन मेहता, पिताम्बर मण्डल र वीरेन्द्र महतो, प्रसवनीका आनन्द शाह र जमुनी मधेपुराका इन्द्रदेव यादवको मृत्यु भएको थियो। उनीहरू सबैलाई सरकारले औपचारिक रूपमा शहीद घोषणा गरेको हो। शहीद परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ राहत स्वरूपको रकम समेत गृहमन्त्री निधिले आज राजविराजमा हस्तान्तरण गर्नुभयो। मन्त्री निधिले मलेठ घटनाको छानबिन गर्न पुराना विधान अदालतका पूर्व मुख्य न्यायाधीश अली अकबर मिकरानीको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय आयोग गठन भएको र उक्त आयोगले काम थालेको एक महिनाभित्र प्रतिवेदन बुझाउने जानकारी दिनुभयो।
ललितपुर महानगरपालिकाको उपमेयरमा एमाले र राप्रपा बीचको तालमेल निरर्थक देखिएको छ। मेयरमा एमाले उम्मेद्वारलाई सघाउने शर्तमा राप्रपाले उपमेयरमा उम्मेद्वार दिएको थियो। तालमेल अनुसार एमाले राप्रपालाई समर्थन गरी उम्मेद्वार नै दिएन, तर परिणाम ठिक उल्टो देखियो। सूर्यमा मत खस्ने क्रम पछिल्लो मतगणनाका क्रममा समेत जारी छ। उम्मेद्वार बिनाको सूर्य चिन्हमा मत बढ्दै गएको मत झन्डै 3900 पुगिसकेको छ। त्यसकै काङ्ग्रेसपछि सूर्यमा सबैभन्दा बढी मत खसेको छ। चिन्हका दृष्टिकोणले ऊ निकटतम प्रतिद्वन्द्वी हो, तर सूर्यमा कोही उम्मेद्वार नभएका कारण साझा पार्टीको शोभा शाक्य 3475 मतका साथ दोस्रो स्थानमा रहनु भएको छ। एमाले सघाएको राप्रपा भन्ने चिन्हले पाएको वरीयता अनुसार चौथो स्थानमा छ, तर सूर्य चिन्हमा खसेको मतको अर्थ नहुने भएकोले हो तेस्रो स्थानमा रहेको छ। मेयरमा एमालेलाई मतदान गरेका सबै मतदाताले उपमेयरमा राप्रपालाई मत दिएको भए भारी मतका साथ राप्रपा उम्मेद्वार बाबुकाजी प्रधान पहिलो हुने थिए। राप्रपाको सहयोगका बावजुद एमाले उम्मेद्वार हरिकृष्ण व्यञ्जनकार झन्डै 300 मतका साथ दोस्रो स्थानमा रहनु भएको छ।
नवलपरासीको हुप्सेकोट गाउँपालिकाको अध्यक्ष पदमा स्थानीय तहको निर्वाचनमा सम्भवतः नेपालमा पहिलो पटक महिला उम्मेद्वार विजय बन्नुभएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएकी लक्ष्मी पाण्डेले कुल 4592 मत प्राप्त गरी विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार मेघबहादुर पुरामीले 4358 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी उपाध्यक्षमा एमालेका उम्मेद्वार कोपिला मल्ल कुल 4468 मत प्राप्त गरी विजय बन्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार ओम थापाले 4413 मत प्राप्त गर्नुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनको दासकुण्डामा झण्डै 24 वर्ष अघि भएको मदन भण्डारी र जीवराज आश्रितको हत्याको रहस्य पत्ता लाग्ने बताउनु भएको छ। ओलीले राजपरिवार वंश सखा पुने गरी भएको दरार हत्याकाण्डको पनि रहस्य पत्ता लाग्ने दावी गर्नुभयो। एमालेको पुरानो पार्टी कार्यालयमा रहेको स्थान मदन नगर बल्खुमा आज 24औं मदन आश्रित स्मृति दिवसमा बोल्दै एमाले अध्यक्ष ओलीले दासढुङ्गा काण्ड र दरार हत्याकाण्डलाई ठूलो शक्तिले गरेको षड्यन्त्रपूर्ण हत्याको रूपमा चित्रित गर्नुभयो। एमाले विरुद्ध ठूला ठूला षड्यन्त्रहरू हुने गरेको भन्दै एमाले अध्यक्ष ओलीले दासढुङ्गा काण्डलाई त्यसैको सिलसिलाको रूपमा व्याख्या समेत गर्नुभएको छ। यसै सम्बन्धी मदन भण्डारीलाई स्मरण गर्दै तयार पारेको एक सामग्री। हस्त अहिलेलाई हाम्रो यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार।